लोकगायक पशुपति शर्माले मुलुकको शासन व्यवस्थामाथि व्यंग्य गरी गाएको गीतसहितको भिडियो युट्युबबाट 2 दिनमै हटाएपछि यसको कारणलाई लिएर बहस सुरु भएको छ। सत्तापक्षको दबाबका कारण शर्माले भिडियो हटाएको आशंका गरिएको छ।
लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट।
शुक्रबार युट्युबमा राखिएको यो गीत शनिबार साँझसम्म 3 लाखभन्दा बढीले हेरिसकेका थिए। तर साँझ अचानक शर्माले यो गीतमा केही कमजोरी रहेको र छिट्टै परिमार्जन गरेर राखिने भन्दै गीत युट्युबबाट हटाएको जानकारी फेसबुकबाट गराए। सत्तारूढ नेकपाको भातृ संगठन युवा संघका किरण पौडेलले यो भिडियोलाई बहिष्कार गर्न अपिल गरेका थिए, जसका कारण सत्ता पक्षको दबाब परेको हुन सक्ने एक थरीको अनुमान छ, जसले यसलाई अभिव्यक्ति स्वतन्त्रताको हक विपरीत भनेका छन्।
हाम्रो संविधानले जुन चाहिँ सीमा तोकेको छ, सीमाको उल्लङ्घन कसैले पनि गर्नु हुँदैन। तर सीमा चाहिँ पछाडि हो, हाम्रो स्वतन्त्रता चाहिँ अगाडि हो। स्वतन्त्रता भनेको हाम्रो अभिव्यक्तिको स्वतन्त्रता, बोल्ने स्वतन्त्रता, लेख्ने स्वतन्त्रता, कुनै पनि कुरालाई कुनै पनि माध्यमबाट चाहिँ प्रकट गर्ने स्वतन्त्रता, त्यो चाहिँ महत्त्वपूर्ण हो। अब यो उहाँले किन हटाउनु भयो, कसो हटाउनु भयो, त्यो मेरो निम्ति महत्त्वको कुरा भएन। तर यदि सरकारको यसमा प्रत्यक्ष वा अप्रत्यक्ष कुनै पनि किसिमको हात छ भनेदेखि त्यो चाहिँ घोर आपत्तिजनक कुरा हो।
सरकारका प्रवक्ता गोकुल बास्कोटाले भने यस प्रकरणबारे आफूलाई थाहै नभएको प्रतिक्रिया दिए। शर्माले गीतमा भ्रष्टाचार र राज्यकोषको अपव्ययमाथि प्रहार गरेका छन्।
वाइड बोडी जहाज किने अरे लुट्नुसम्म लुटे, सुनकाण्ड खोइ कहाँ पुग्यो जेलमै छन् कि छुटे। ठुलै नेता भ्रष्टाचारी नडराउँछन् लुक्छन्, कार्यकर्ता केही बुझ्दैनन् कुकुर जस्तै भुक्छन्।
सत्ता समर्थक बाहेकले भिडियो हटाइनुका पछाडि सरकार दोषी रहेको प्रतिक्रिया सामाजिक सञ्जालमा दिएका छन्। यस्ता गीतलाई सुध्रिन सुझावका रूपमा लिनुपर्ने धेरैको मत छ।
अलिकति व्यङ्ग्यात्मक पनि छ त्यो गीत। त्यो सबैलाई लुट, त पनि लुट, वैधानिकता पुर्याएर लुट, प्रमाण मेटाएर लुट, यस्ता कुराहरू पनि छन्। यदि प्रमाण चाहिँ मेटाएरै लुटेका छन् भने, वैधानिकता पुर्याएरै लुटेका छन् भने त्यस्तो चाहिँ लुटलाई त सरकारले नै त निस्तेज गर्नुपर्छ नि त। र त्यो व्यङ्ग्यबाट पनि हामीले सरकारले केही सिक्नु पर्ने थियो। यसरी आतङ्कित बनाएर भएर यसलाई चाहिँ ठुलो इस्यु बनाउनु चाहिँ मेरो विचारमा त्यति आवश्यक थियो जस्तो लागेन।
लोकतन्त्रमा सार्वजनिक जवाफदेहिताका जुन कुनै तब्कामाथि गीत वा अन्य माध्यमबाट आलोचना गर्नु स्वाभाविक हो। त्यसप्रति अनुदार व्यवहार गर्नु लोकतन्त्र सम्मत व्यवहार होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा सञ्जीव बगाले, काठमाडौँ।